जयमसिह र परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजको सेवामा हामी जतिजना जोडेका छौँ, हामी सबैलाई प्रभुको कृपा अनुग्रह भएको होस्। र हामी यो क्रमिक रूपले बाइबलका मुख्य मुख्य खण्डहरूलाई हामी हेर्दै आइरहेका छौँ। हामीले एसाव र याकुबको जन्म र याकुबको छलको विषयमा हेरेका थियौँ। उत्पत्तिको पुस्तक 25 अध्याय र 27 अध्यायबाट यिनै याकुब पछि उनले विवाह गरे। विवाह गरेपछि उनका छोराहरू भए अनि तिनका छोराहरूमध्ये एकजना योसेफको विषयमा उत्पत्ति 37 अध्यायमा हामी पढ्न पाउँछौँ। याकुबले आफ्ना मामाकी छोरी राहेललाई मन पराएका हुन्छन्, तर उनका राहेलका बाबु याकुबका मामाले उनको जेठी छोरी लेआसँग विवाह गरिदिन्छन् र पछिबाट उनले राहेललाई पनि विवाह गरिदिन्छन्। यसरी याकुबका दुईटा पत्नीहरू हुन्छन्, लेआ र राहेल। अझ पछिबाट फेरि राहेलले आफ्नो दासी नोकर्नी बिल्लालाई पनि याकुबलाई दिन्छन्। त्यसै गरी लेआले पनि जिल्पालाई दिन्छन्। यसरी याकुबका चार पत्नीहरू भएको कुरा हामी पढ्न पाउँछौँ। अनि यिनै याकुबका जेठी पत्नी लेआबाट 6 भाइ छोराहरू जन्मे, रुबेन, सिमियोन, लेबी, यहुदा, इसाखार र जबुलुन। अनि राहेलबाट चाहिँ दुईजना छोराहरू भए, योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्लाबाट दुईटा छोराहरू भए, दान र नाप्ताली। त्यसै गरी लेआका कमारी जिल्पाबाट पनि दुईटा छोराहरू भए, गाद र आसेर। अनि हामीले यहाँ हेर्दा याकुबका जेठी पत्नी लेआबाट 6 भाइ छोरा र कान्छी राहेल लगायत दुईटा अरू कमारीबाट जम्मा दुई दुईजना गरी 6वटा अनि 12 जना छोराहरू याकुबका हुन्छन्। अनि यिनै याकुब एक दिन यात्रामा रहँदा तिनले रातमा स्वर्गदूतसँग कुस्ती खेल्छन्। अनि कुस्ती खेलिरहेपछि तिनले कुस्तीमा जित्छन्। अनि स्वर्गदूतले तिनलाई भन्नुहुन्छ, तिमी अबदेखि इस्राएल हौ, किनभने तिमीले परमेश्वरसँग लडन्त गर्यौ र जित्यौ। यसकारण त्यस समयदेखि याकुबको नाउँ इस्राएल हुन्छ। अनि याकुबका यी 12 भाइ छोराहरूबाट एक एकवटा कुलहरू बन्दछन्। अनि यो 12 भाइबाट भएका कुलहरूलाई इस्राएलको 12 कुल भनेर हामी पछि चिन्छौँ। आज हामी यिनै याकुबका छोरा योसेफको बारेमा पढ्नेछौँ उत्पत्ति 37बाट। उत्पत्तिको पुस्तक 37 अध्याय 1 पदबाट म अगाडि पढ्नेछु। याकुब आफ्ना बुबाले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। यिनै याकुबका उनले धेरै प्रेम गरेको पत्नी राहेलबाट जन्मेको छोरो थियो योसेफ। याकुबको वृत्तान्त यही। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्ला र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बाबु कहाँ ल्याए। याकुबले सबै प्रेम गरेकी पत्नी राहेल थिइन्। राहेलबाट अहिलेसम्म जम्मा एउटा मात्रै छोरो योसेफ जन्मेको थियो। पछि गएर बेन्यामिन पनि जन्मेर दुईटा छोराहरू हुन्छन् राहेलको तर्फबाट। तर अहिले हामीले यो उत्पत्ति 37 अध्यायमा योसेफको बारेमा पढ्दै गर्दा राहेलबाट जन्मेका एउटै मात्र छोरा हुन् योसेफ। अनि यिनले आफ्ना बाबुकी पत्नी अर्थात् कमारीहरू तर्फबाट जन्मेका अर्थात् जिल्पा र बिल्लाबाट जन्मेका छोराहरूले गरेको खराब व्यवहारको कुरा बाबु कहाँ ल्याइदिए। त्यसरी तिनले उनीहरूको खराब कुराहरू बाबुलाई सुनाउने हुनाले पनि तिनलाई दाजुहरूले बढी ईर्ष्या गर्थे र अरू कारणहरू पनि थिए। तिन आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोरालाई भन्दा योसेफलाई बढी माया गर्थे। तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे, तिनसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपनामा आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राखे। योसेफसँग उनका दाजुभाइहरूले दुश्मनी राख्नुको धेरै कारणहरूमध्ये एउटा चाहिँ उनका दाजुहरूले गरेको खराब व्यवहार, खराब कामहरू उनले बाबुलाई सुनाइदिन्थे। अर्को कुरा चाहिँ याकुबले अरू भाइ छोराहरूभन्दा योसेफलाई बढी प्रेम गर्थे, योसेफलाई बढी माया गर्थे। उनले योसेफको निम्ति राम्रो बुट्टादार लबेदा पनि बनाइदिएका थिए। अब तेस्रो कारण चाहिँ के थियो भने एकचोटि योसेफले एउटा सपना देखे अनि त्यो सपनाको कारणले पनि दाजुभाइहरूले उनीमाथि दुश्मनी राखे। योसेफलाई उनीहरू चाहँदैनथे, मन पराउँदैनथे। योसेफले देखेको सपना चाहिँ कस्तो थियो, हामी 5 पदबाट अगाडि पढ्नेछौँ। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटा त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका बाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्? के तैँले प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले तिनीहरूले तिनीलाई सँग झन् दुश्मनी राखे। योसेफको जीवनमा परमेश्वरले एउटा महान काम गर्न आँट्नु भएको थियो। योसेफ अहिले लगभग टिनेजर अवस्थामा थिए। यो समयमा परमेश्वर योसेफसँग सपनामा बोल्नुभयो। सपनामा उहाँले योसेफको अन्नको बिटालाई उनका दाजुहरूका अन्नका बिटाले निहुरेर दण्डवत गरेको देखाउनुभयो। यसको अर्थ चाहिँ हामी पछि पढ्दै जाँदा थाहा पाउँछौँ, अन्नकै निम्ति उनका दाजुहरूले योसेफलाई त्यसरी नै निहुरेर दण्डवत गर्नुपर्ने थियो खानेकुराकै निम्ति। यो कुरा चाहिँ परमेश्वरले योसेफलाई देखाउनु भएको थियो। योसेफको भविष्यमा हुने घटनाहरू उहाँले पहिलाबाट योसेफलाई बताउनु भयो। परमेश्वरले धेरैचोटि हाम्रो जीवनमा पछिबाट हुने कुराहरू अगाडिबाटै देखाउनुहुन्छ। उहाँले दर्शनमा, पवित्र आत्माद्वारा अरू विभिन्न कुराहरू योसेफलाई पनि यसरी देखाउनु भयो। अनि यो चाहिँ तुरुन्तै पुरा हुनेवाला थिएन, तर यो बिचमा धेरै सङ्कष्ट, बाधा, अप्ठ्यारा परिस्थितिहरू आउनेवाला थिए। त्यो समयमा पनि उसले चाहिँ यो परमेश्वरको दर्शन, सपना सम्झेर याद गरेर ऊ चाहिँ स्थिर हुन सक्थ्यो। यसकारण परमेश्वरले हामीलाई अगाडिबाटै कति कुराहरू चेतावनी दिनुहुन्छ। उहाँले हामीलाई अन्तको समयमा आउने सङ्कष्ट, निन्दा, खेदो, हरेक प्रकारका समस्याहरूको बारेमा उहाँले हामीलाई बाइबलमा बताउनु भएको छ। अन्तको दिनको बारेमा उत्पत्ति, माफ गर्नुहोस्, मत्ती 24 र प्रकाशका पुस्तकहरूमा र अरू पुस्तकहरूमा पनि धेरै कुराहरू बताएको छ। र ती सबै कुराहरूले के गर्छ भने तपाईँ र हामीलाई ढाडस दिन्छ। सङ्कटको दिनमा पनि परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले यो घटनाहरू पछाडि हामीलाई एउटा ठुलो विजय र इनाम दिनुहुन्छ भन्ने कुराको प्रतीक्षामा, आशामा हामी जिउँदछौँ। अनि त्यो आशाले चाहिँ तपाईँ हामीलाई निराश हुन, सङ्कटको समय विचलित हुनबाट बचाउँछ। योसेफलाई उहाँले सपनामा उसको जीवनमा भविष्यमा हुने कुराहरूको बारेमा बताउनु भयो। अनि तर यो कुराले दाजुहरूले झन् बढी डाहा गरे। तिनीहरूले यो कुरा बुझे कि यो सपनाको अर्थ चाहिँ अब योसेफले उसका दाजुहरूमाथि प्रभुत्व गर्नेछ, अर्थात् दाजुहरू चाहिँ उसको अगाडि निहुरिनु पर्नेछ भन्ने कुराहरू बुझे। त्यस कारणले गर्दा उनीहरू झन् बढी दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ, सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बाबु र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा, तेरा दाजुहरू आएर भुइँसम्म झुकेर तँलाई ढोग्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे। र तिनका बुबाले चाहिँ यी कुरा मनै नराखे। अहिलेसम्म याकूबका सबै बाह्रै भाइ छोराहरू जन्मेका थिएनन्। बेन्यामिनको जन्म हुनै बाँकी थियो। तर पनि यो भविष्यमा हुने कुराको दर्शन परमेश्वरले योसेफलाई देखाउनु भयो। उनका 11जना दाजुभाइहरू जो चाहिँ जन्मेको थिएन, त्यो पनि परमेश्वरले दर्शनमा देखाउनु भयो। 11जना दाजुभाइहरू आमा बुवाले समेत आदर गर्नुपर्ने ठाउँमा तिनी पुग्नेछन् भन्ने हुन्थ्यो यो सपनाको अर्थ। अर्थात् 11वटा तारा, सूर्य र चन्द्रमाले उनलाई दण्डवत गरेको सपना देखेका थिए। र यो सपना अनुसार चाहिँ उनका बाबुले पनि, आमाले पनि, दाजुभाइहरू सबैले योसेफलाई दण्डवत गर्नुपर्नेछ, अथवा उनी एउटा महान व्यक्ति वा महान ठाउँमा पदमा पुग्नेछन् भन्ने कुराको यो चिन्ह हो भन्ने उनका बाबुले बुझेको कुरा हामी यहाँ थाहा पाउँछौँ। किनकि उनले भन्छन् कि अब तेरो सपना अनुसार मैले, तेरी आमाले अनि हामी सबैले दाजुहरूले तँलाई ढोग्नुपर्ने हो भनेर उनले प्रश्न गर्छन्। यसको अर्थ के हो भने उनले सपनाको अर्थ चाहिँ बुझिरहेका छन् भन्ने कुरा हामी देख्दछौँ। अब हामी विशेष गरी यहाँ एउटा अचम्मको कुरा के देख्छौँ भने परमेश्वर यहाँ योसेफसँग सपनाद्वारा बोल्नु भएको छ। बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वर विभिन्न तरिकाले मानिसहरूसँग बोल्नुहुन्छ। परमेश्वर अब्राहमसँग बोल्नुहुँदा उहाँ चाहिँ स्वर्गदूतहरूको माध्यमबाट बोल्नुभयो। स्वर्गदूतहरू मानिसको भेषमा आए र अब्राहमसँग बातचित गरे। जब आदम र हव्वाले पाप गरेका थिएनन् त्यति बेला अदनको बगैँचामा परमेश्वर आउनुहुन्थ्यो अनि सिधै आदमसँग बोल्नुहुन्थ्यो। आदमले पाप गरेपछि परमेश्वरले आदमसँग बातचित गर्नुभएको, बोल्नुभएको कुरा हामी देख्छौँ। त्यसै गरी उहाँ चाहिँ दर्शनद्वारा बोल्नुहुन्छ। उहाँले दर्शनमा बोल्नुभएको कुरा हामी बाइबलको विभिन्न खण्डहरूमा, अगमवक्ताका पुस्तकहरूमा यर्मियाहरूसँग उहाँ बोल्नुभएको, दानिएलको पुस्तकमा दानिएलसँग उहाँ दर्शनमा बोल्नुभएको कुराहरू र सपनाद्वारा पनि दानिएलसँग उहाँ बोल्नुभएको छ। यी सबै कुराहरू हामी देख्दछौँ। अनि उहाँ चाहिँ मोसासँग बादलको खाँबोबाट बोल्नुभयो, अयुबसँग आँधी बेहरीबाट बोल्नुभयो, मोसासँग उहाँ आगोबाट बोल्नुभयो। धेरै प्रकारले बोल्नुहुन्छ उहाँ, आगोबाट, पानीबाट, बादलबाट अथवा दर्शनमा अनि सपनामा अनि पवित्र आत्मामा उहाँ बोल्नुहुन्छ। र परमेश्वरले आज चाहिँ तपाईँ र मेरो निम्ति उहाँको पवित्र वचन बाइबल दिनुभएको छ अनि बाइबलद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। बाइबलको वचनहरूमा हामीले ध्यान दिनुपर्छ। अहिले पनि परमेश्वर योसेफसँग जस्तै हामीसँग सपनामा बोल्नुहुन्छ कि भने हामी सपनाको चाहना गर्नु वा सपनामा भर पर्नु आवश्यक छैन, किनकि परमेश्वरले तपाईँ र मलाई भन्नुपर्ने सबै कुराहरू उहाँको पवित्र वचन बाइबलमा दिनुभएको छ। जुन बेलामा तिनीहरूसँग उहाँको लिखित वचन थिएन, मानिसहरूसँग लिखित वचन थिएन, त्यो समयमा परमेश्वर उनीहरूसँग सपनामा, दर्शनमा, अगमवक्ताहरूद्वारा, परिस्थितिहरूद्वारा विभिन्न माध्यमबाट बोल्नुभयो। र उहाँले आज चाहिँ तपाईँ र मेरो निम्ति सपनामा भर पर्नुपर्ने छैन, किनभने उहाँले तपाईँ र मेरो निम्ति उहाँको वचन राखिदिनु भएको छ। हामीले सधैँ उहाँको वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, हामी सङ्गति जानुपर्छ। यो तिनवटा कुरा, वचन अध्ययन, प्रार्थना, संगतीद्वारा परमेश्वर तपाईँ र हामीसँग उहाँको वचनबाट बोल्नुहुन्छ। उहाँले भन्नुपर्ने कुराहरू, प्रेरणा, अगुवाई, मार्गदर्शनका कुराहरू पवित्र आत्माद्वारा हाम्रो हृदयमा राखिदिनुहुन्छ। परिस्थितिहरूद्वारा र प्रभुका आत्मिक जनहरूद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। त्यस कारण हामी उहाँको वचनमा निर्भर हुनु आवश्यक छ। अनि सपना चाहिँ विशेष गरी धेरैचोटि सपनाहरू त्यो समयमा अनि यो नयाँ करारको समयमा पनि परमप्रभुबाट आएका हुन्थे। सपनाहरू विशेष प्रकारले तीन प्रकारका हुन्छन्। एउटा चाहिँ परमप्रभुबाट सपना आउँछ। यो परमप्रभुबाट आएको सपनाको चाहिँ विशेष अर्थ हुन्छ, विशेष उद्देश्य हुन्छ, विशेष अभिप्राय हुन्छ। उहाँ याकुबसँग पनि सपनामा बोल्नु भएको छ। उहाँले उत्पत्ति 28 अध्यायमा यिनै योसेफका बुवा याकुबसँग परमेश्वर सपनामा देखा पर्नुभएको कुरा हामी त्यहाँ पढ्न पाउँछौँ। अनि सपनामा उहाँ देखा पर्नु भएर अनि उहाँले भविष्यको बारेमा याकुबलाई देखाउनुहुन्छ। तिनी सुतिरहेको बेलामा सपनामा स्वर्गदेखि तल पृथ्वीसम्म एउटा भर्याङ देख्छन्। अनि त्यो भर्याङबाट स्वर्गदूतहरू ओर्लने र उक्लने गरेको देख्छन्। अनि त्यो भर्याङ चाहिँ परमेश्वर हुन्छ। अनि उहाँले त्यो भर्याङ प्रभु येशूलाई भर्याङको रूपमा तपाईँ र हाम्रो निम्ति पठाउनु भयो। त्यो भर्याङबाट नै परमेश्वरले हामीलाई उहाँको स्वर्गमा जाने बाटो तयार पार्नु भएको छ। अनि उहाँले त्यो सपनामा योसेफलाई धेरै कुराहरू बताउनुहुन्छ, के अरे माफ गर्नु, याकुबलाई भविष्यमा हुने कुराहरू बताउनुहुन्छ। उहाँले याकुबलाई भन्नुहुन्छ 14 पदमा, 28 अध्यायको 14 पदमा, तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्, पूर्व पश्चिम उत्तर दक्षिणतिर फैलिएर त जानेछस्, तर तेरा सन्तानद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर म तँसँग छु, त जहाँ गए पनि तँलाई रक्षा गर्नेछु, तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, मैले तँलाई भनेका कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन। यसरी परमेश्वर सपनामा याकुबसँग बोल्नुभएको कुरा हामी देख्छौँ। हामीले दानिएलको पुस्तकमा हेऱ्यौँ भने दोस्रो अध्यायको सुरुको पदबाटै, एक पदबाटै नबूकदनेसर एकजना राजा, उनी चाहिँ अन्य जाति राजा थिए अनि मूर्ति पूजक थिए, तर परमेश्वर नबूकदनेसरसँग पनि सपनामा बोल्नुभयो। सपनामा उहाँले एउटा विशाल मूर्तिलाई एउटा नकाटेको ढुङ्गा निस्केर आएर चकनाचुर धुलो पिठो पारिदिएको अनि त्यो ढुङ्गा चाहिँ बढ्दै गरेको सपना देखाउनु। पछि गएर दानिएलले त्यो सपनाको अर्थ बताइदिए। त्यो ढुङ्गा चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ मानिसबाट काटिएको होइन, मानिसबाट होइन तर परमेश्वरबाट आउनुहुन्छ। र त्यो मूर्ति अर्थात् संसारका राजाहरू, शासकहरूलाई उहाँले ध्वस्त पार्नुहुन्छ र उहाँको राज्य वृद्धि हुनेछ भन्ने कुरा नबूकदनेसरलाई परमेश्वरले सपनामा बताउनु भयो। त्यस्तै गरी उहाँले नबूकदनेसरलाई अर्को सपनाहरू पनि दिनुभएको छ। दानियेल पुस्तकमा रुखको सपना, अनि त्यहाँ परमेश्वर दानियलसँग पनि सपनामा र दर्शनहरूमा बोल्नुभएको छ। अरू खण्डहरूमा पनि परमेश्वर मानिसहरूसँग सपनामा बोल्नुभएको कुराहरू हामी देख्छौँ। नयाँ करारमा मत्तीको पुस्तक 1 अध्यायको 20-21 परमेश्वर योसेफसँग सपनामा बोल्नुभएको छ। जब मरियम गर्भवती भएकी थिइन् परमेश्वरको पवित्र आत्माद्वारा योसेफले सोचे यिनी कुनै मानिसबाट गर्भवती भएकी होलान् भनेर उनले तिनलाई विवाह नगरी त्यागिदिने विचार गर्दै थिए। तर परमेश्वर सपनामा योसेफसँग बोल्नुभयो। उहाँले भन्नुभयो, दाउदका छोरा योसेफ, तिमीले मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने तिनी जो गर्भवती भएकी छिन् तिनी परमेश्वरबाट भएकी हुन् भनी उहाँले याद दिलाउनु भयो। पछि जब बालक येशूको जन्म भयो अनि बालक येशूलाई लिएर मिश्रमा जान अराउनु भयो परमेश्वरले। अनि मिश्रमा बसिरहेको समयमा अनि बालक येशूलाई मार्न खोज्ने शासक मरिसक्यो, अब फेरि उसलाई लिएर आफ्नो देश फर्क भनेर परमेश्वर सपनामा नै योसेफसँग बोल्नुभएको कुरा पनि हामी मत्तीको पुस्तक 2 अध्यायमा पढ्न पाउँछौँ। त्यस्तै गरेर परमेश्वर प्रेरितको पुस्तक 16 अध्यायमा पनि पावलसँग सपनामा बोल्नु भएर उनीहरूलाई मार्गदर्शन गर्नुभएको, अगुवाई गर्नुभएको कुरा छ। उनीहरू कुन ठाउँमा सेवाको निम्ति जानुपर्ने हो, कुन ठाउँमा मानिस तयार भएका छन् भन्ने कुरा उहाँले सपनामा बताउनु भएको छ। यसको अर्थ अहिले पनि हामी त्यसरी नै सपनामा निर्भर हुनुपर्छ भन्ने होइन, जुन मैले अघि नै बताइसकेँ। परमेश्वरले आज तपाईँ र मेरो निम्ति उहाँको पवित्र वचन बाइबल राखिदिनु भएको छ। बाइबलद्वारा हामी उहाँको कुरा सुन्नेछौँ, उहाँसँग सङ्गति गर्छौँ, उहाँ हामीसँग बोल्नुहुन्छ। हामी प्रार्थनाद्वारा आफ्ना कुराहरू उहाँलाई भन्छौँ। आज हामी बाइबलद्वारा परमेश्वरसँग बातचित गर्छौँ। परमेश्वर हामीसँग बाइबलद्वारा बोल्नुहुन्छ, हामी उहाँसँग प्रार्थनाद्वारा बोल्दछौँ। तर अर्को प्रकारको सपना हुन्छ। एउटा चाहिँ सपना परमप्रभुबाट आउँछ अनि परमप्रभु सपनाद्वारा मानिसहरूसँग बोल्न सक्नुहुन्छ। यसको अर्थ अहिले चाहिँ कुनै पनि कुराहरू परमेश्वरले सपनाद्वारा मानिसलाई बताउनुहुन्न भन्ने चाहिँ होइन, तर हामीले अहिलेको समयमा सपनामा भन्दा पनि उहाँको वचनमा निर्भर हुनुपर्छ। परमेश्वरले चाहनुभयो भने हामीलाई अरू माध्यमहरूबाट पनि उहाँले बताउन सक्नुहुन्छ। अनि एउटा विशेष कुरा चाहिँ सपना परमप्रभुबाट आउँछन्, सपनाको विशेष अर्थ हुन्छ, सपनाको विशेष उद्देश्य हुन्छ। अर्को सपना चाहिँ झुटो सपना हुन्छ अनि अर्को सपना चाहिँ धेरै चिन्ताले गर्दा सपना ल्याउँछ। तीन प्रकारका सपनाहरू हुन्छन्। एउटा परमप्रभुबाट, जुन परमप्रभुबाट आएको सपना हो त्यसको एउटा विशेष अभिप्राय हुन्छ, एउटा उद्देश्य हुन्छ, त्यहाँ परमेश्वरको सन्देश हुन्छ, त्यसमा परमेश्वरको मार्गदर्शन हुन्छ, परमेश्वरको उद्देश्य हुन्छ। तर अर्को सपना चाहिँ झुटो सपना हुन्छ। त्यो झुटो सपना चाहिँ शैतानले छल गर्नको निम्ति, मान्छेलाई बहकाउनको निम्ति ल्याउने गर्छ। अनि अर्को तेस्रो प्रकारको सपना हुन्छ, धेरै चिन्ता फिक्री गर्नाले पनि सपना आउँछ। त्यसको कुनै उद्देश्य हुँदैन, कुनै अभिप्राय हुँदैन, त्यसको कुनै अर्थ हुँदैन। तर मान्छे जुन विषयमा धेरै सोचिरहन्छ, धेरै विचार गर्छ, अनि त्यो कुरा पनि उसले सपनामा देख्दछ। हामी बाइबलमा यो कुराहरू पाउँदछौँ। उपदेश 5:3 यसरी लेखेको छ, जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूले मूर्खता बोलिन्छन्। अर्थात् 5 अध्यायको 3 पदको पहिलो खण्डमा धेरै चिन्ताले सपना हुन्छ भनी लेखेको छ। त्यसकारण जुन विषयमा हामी धेरै चिन्ता गर्छौँ, फिक्री गर्छौँ, सोचिरहन्छौँ, हाम्रो अन्तर्मनमा त्यो कुराहरू गढेको छ, त्यसले पनि सपना आउँछ। तर यो सपनाको चाहिँ कुनै अर्थ हुँदैन, किनकि यो चाहिँ परमप्रभुबाट आएको सपना होइन, यो चाहिँ चिन्ता फिक्रीले गर्दा आएको सपना हो। यशैयाको पुस्तक 29 अध्यायको 8 पदमा पनि यसरी लेखेको छ, जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजँदा त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिरहेको देख्छ तर बिउजँदा घाँटी सुकिरहेको र तिर्खा नमेटेको हुन्छ। सियोन पर्वतको विरुद्धमा लड्ने सबै जातिहरूका भेडहरूको देश दशा पनि त्यस्तै हुन्छ। अर्थात् यो चाहिँ जुन कुरा निड छ, मान्छेलाई खाँचो छ, त्यसको बारेमा उसले सपना देख्छ। भोकाएको मानिसले खाएको सपना देख्छ, तिर्खाएको मानिसले पानी पिरेको सपना देख्छ। अनि यो सपनाहरू सबै परमप्रभुबाट होइनन्, तर यो चाहिँ मानिसको चिन्ता फिक्री वा मानिसको खाँचो आवश्यकताका कुराहरू जुन गढेको हुन्छ मनमा, मस्तिष्कमा, त्यो कुराहरूले सपना ल्याउँदछ।
अनि अर्को सपना चाहिँ हुन्छ झुटा सपना, जुन चाहिँ छल गर्ने आत्माले, परमेश्वरको विरोधी आत्माले, शैतान र त्यसका दूतहरू र दुष्टका आत्माहरूले मानिसहरूलाई छल गर्ने अभिप्रायले सपनाहरू ल्याउने गर्छन्। यर्मिया 23:25बाट यसरी लेखेको छ, मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटो अगमबाणी कहने अगमवक्ताहरूका कुरा मैले सुनेको छु। यी झुटो अगमवक्ताहरू जसले आफ्नै मनका भ्रमको अगमबाणी कहन्छन्, तिनीहरूको हृदयमा कहिलेसम्म यो कुरा रहला? तिनीहरूका पिता पुर्खाले बाल देवतालाई पुजेका कारण मेरो नाउँ बिर्से झैँ यी अगमवक्ताहरूले एक अर्कालाई कहेका आफ्ना सपनाहरूद्वारा मेरो प्रजालाई मेरो नाउँ बिर्सन लाउने विचार गर्छन्। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैले मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्, किनकि परालको गहुँसँग के सम्बन्ध परमप्रभु भन्नुहुन्छ। यसरी यो परमेश्वरको नाउँ बिर्साउनुको निम्ति, परमेश्वरबाट तर्काउनको निम्ति, परमेश्वरबाट भरमाउनको निम्ति त्यो भरमाउने आत्माहरूले पनि सपनाहरू ल्याउन सक्छ। अनि त्यो सपनाको उद्देश्य चाहिँ मानिसहरूलाई कुनै मार्गदर्शन गर्नु वा स्थिर गर्नु होइन। हामीले अहिले योसेफको सपना पढ्यौँ जुन परमप्रभुबाट आएको थियो 37 अध्यायमा। त्यो चाहिँ योसेफको जीवनमा आउने सङ्कटको समयमा, आपद विपदको घडीमा पनि त्यो सपनाको कारणले ऊ चाहिँ स्थिर हुन सक्यो। उसको भविष्य चाहिँ एउटा उद्देश्य छ भन्ने कुरा उसले बुझेर परमेश्वरमा भरोसा गर्ने बनाउन सक्थ्यो। तर दुष्टबाट आउने सपनाहरू जुन छली सपना, जसलाई झुटो सपना भनेको छ, त्यो झुटा सपनाहरू चाहिँ जहिले पनि हानिकारक हुन्छन्। त्यसमा भर पऱ्यो भने, त्यसमा भर परेन भने त्यसले केही गर्दैन। अनि परमेश्वरको नाउँ बिर्सन लगाउने, धोका दिने र छल गर्ने सपना हुन्छ, दुःख दिने सपना हुन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 8 पद पनि हामी पढ्नेछौँ। 29 अध्यायको 8 पदमा यसरी लेखेको छ, हो सर्वशक्तिमान परमप्रभु ईश्वरका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बिचमा हुने तिमीहरूका अगमवक्ताहरू, जोखाना हेर्नेहरू तिमीहरूलाई धोका नदिउन्। तिमीहरूले इच्छा अनुसार तिमीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। यी झुटा अगमवक्ताहरू, जोखाना हेर्नेहरूले झुटा सपनाका कुराहरू बताउँछन्। व्यवस्थाको पुस्तक 13 अध्यायमा यसरी लेखेको छ, म यो तपाईहरुको निम्ति पढिदिनेछु। व्यवस्थाको पुस्तक 13 अध्याय 1 पददेखि लिएर 5 पदसम्म, तिमीहरूका बिचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी चमत्कारी चिन्ह वा आश्चर्यकर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूको पछि लागौँ, तिनीहरूको पूजा गरौँ भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीका कुराहरू नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरले आफ्ना सारा हृदय प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरमा का मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु, उहाँमै लीन भइरहनु। तर त्यो अगमवक्ता वा स्वप्नदर्शी मारिनुपर्छ, किनकि दासत्वको देशमा मिश्रबाट मुक्त गरेर ल्याउनु नै परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकाए। यसरी तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। हामीले अहिले पढ्दै गरेको व्यवस्था 13 अध्यायको 1 देखि 5 पदमा चाहिँ झुटा अगमवक्ता र झुटा स्वप्नदर्शीहरूको बारेमा बताएको छ। यी झुटा स्वप्नदर्शीहरूले भनेका कुराहरू कहिलेकाहीँ पुग्न पनि सक्छन् भन्ने कुराको सङ्केत हामी यहाँ पाउँछौँ। दुष्टलाई पनि अर्थात् शैतानलाई पनि परमेश्वरले गर्न आँट्नुभएका भविष्यका कुराहरू केही मात्रामा थाहा हुन्छ। त्यो परमेश्वर जस्तो सर्वज्ञानी हुँदैन, तर पनि उसलाई केही केही कुरा थाहा हुन्छ। हामीले शमूएलको पुस्तक हेऱ्यौँ भने साउलको जीवनमा घट्न आँटेका कुराहरू तन्त्र मन्त्र गर्ने स्त्रीको माध्यमबाट साउललाई प्रकट गरिएको हुन्छ, जुन चाहिँ साउलको भोलि हुने कुराहरू अगाडिबाट उनलाई बताइएको हुन्छ। यसकारण तन्त्र मन्त्र, झुटा अगमवक्ता र झुटा स्वप्नदर्शीका कुराहरू पनि कहिलेकाहीँ केही मात्रामा पुरा हुन सक्छन्। तर त्यसले त्यो कुराहरूद्वारा चाहिँ उद्देश्य चाहिँ के छ, हामीले अहिले भर्खर पढ्दै गरेको कुरामा परमेश्वरबाट बहकाउनु अनि मूर्ति पूजा, तन्त्र मन्त्र वा तिर फर्काउनु वा परमेश्वरबाट टाढा गर्नु हो। त्यस कारणले गर्दा झुटा अगमवक्ता, झुटा स्वप्नदर्शीको पछि नलाग्नु, तर तिनीहरूलाई मारिदिनु भन्ने व्यवस्थामा लेखेको थियो। हस्, धन्यवाद। आजको सन्देशलाई हामी यति राख्नेछौँ। आज विशेष गरी परमेश्वर योसेफसँग बोल्नुभएको कुराहरू हामी हेऱ्यौँ। उहाँले योसेफको जीवनमा भविष्यमा गर्ने घटनाहरूको बारेमा बताउनुभयो। परमप्रभु सपनाद्वारा बोल्नुहुन्छ।
पुरानो नियममा धेरैजना अगमवक्ताहरूसँग उहाँ सपनाद्वारा बोल्नुभयो। अनि कतिपय सपना चाहिँ झुटा सपना हुन्छन्, हामी सपनामा भर पर्नुहुन्न। अहिलेको समयमा हामी उहाँको वचन र उहाँको संगती प्रार्थनामा भर पर्नुपर्छ। तर झुटा सपनाहरू चाहिँ शैतान दुष्ट आत्माहरूबाट आउँछन् भने अर्को चाहिँ हामी धेरै चिन्ता फिक्री गर्छौँ भने पनि त्यो कुराले सपना ल्याउँछ। सपना तीन प्रकारका हुन्छन्, परमप्रभुबाट, झुटा सपना र धेरै चिन्ताबाट आउने सपना। तर हामी सबै कुराहरूमा भन्दा पनि हामी परमेश्वरको वचन अनि उहाँसँगको सङ्गतिमा हामी लागिरहनेछौँ। हस्, धन्यवाद। परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। हजुरहरू सबैलाई जयमसिह।